सर्वोच्च अदालतले नेपाली कांग्रेसभित्रको विवादमा निर्णायक फैसला गर्दै गगन थापा नेतृत्वको समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय सदर गरेको छ। न्यायाधीश सारङ्गा सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासले विशेष महाधिवेशनलाई वैधानिक ठहर गर्दै त्यस विरुद्ध दायर रिट खारेज गरेको हो। यससँगै शेरबहादुर देउवा समूहको विरोधी अडान अदालतबाट अस्वीकार भएको छ। अदालतका प्रवक्ता अर्जुन कोइरालाका अनुसार पूर्णबहादुर खड्काद्वारा दायर रिट खारेज गरिएको छ भने निर्णयको संक्षिप्त आदेश सार्वजनिक भइसकेको छ। यस निर्णयपछि विशेष महाधिवेशनबाट निर्वाचित थापा नेतृत्वको कार्य समितिले अब गर्ने सबै काम कारबाहीले पूर्ण कानुनी मान्यता पाउने भएको छ। शुक्रबार भएको अन्तिम बहसमा थापा पक्षका तर्फबाट वरिष्ठ अधिवक्ताहरू हरिहर दाहाल, सीताराम केसी लगायतले बहस गरेका थिए भने देउवा पक्षबाट रमेश बडाल, रमण श्रेष्ठ र गोविन्द बन्दीले प्रतिवाद प्रस्तुत गरेका थिए। रमणीय छ, गत पुसमा सम्पन्न विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई निर्वाचन आयोगले मान्यता दिएपछि देउवा समूह त्यस विरुद्ध अदालत पुगेको थियो। यसअघि अदालतले अन्तरिम आदेश दिन अस्वीकार गर्दै दुवै पक्षसँग लिखित जवाफ मागेको थियो। अन्तत लामो कानुनी प्रक्रियापछि आएको यो फैसलाले नेपाली कांग्रेसभित्रको शक्ति सन्तुलनमा नयाँ अध्याय सुरु गरेको विश्लेषण गरिएको छ।